के भइरहेछ यार यो टावरमा? माथिपट्टि त्यो पिपल पलाइरहेछ, यता उन्यु पलाइरहेछ। एउटा यत्रो टावरभित्र त लगानी गरेर सरकारले बनाइसकेपछि टिकट काट्ने बेला 50 रुपियाँ तिरेर आउनुपर्छ, अनि यो मेन्टेनेन्स गर्नु पर्दैन यो। यहाँ त इलामका कुराहरू भित्र एक्जिबिसन गर्ने, इलाममा यस्तो यस्तो कुराहरू छ भनेर देखाउने, इलामको चिया खुवाउने, यहाँभित्र माथि गएपछि सबै इलामको भ्यूहरू देखिन्छ। यत्रो भ्यू टावर यत्रो लगानी गरेर बनाइसके पछाडि अहिले पिपल उम्रिरहेछ, सबै उक्किरहेछ, झरिरहेछ। सरकारको लगानी पानीमा मिसाएर अनि त्यहाँ 50 रुपियाँ 50 रुपियाँ उठाएर यो मेन्टेनेन्स नगरेर चाहिँ के गर्छ यो?
पानीको व्यवस्था छैन।
यो भ्यू टावरको सञ्चालक समिति छ कि के छ यो? के गरिरहेछ यो? बाहिरबाट आउने मान्छेले यो सुन्दरता हेर्न आउने मान्छेले यही बिल्डिङ सुन्दरता, यो बिल्डिङमाथि चढेर सुन्दरता हेर्न आउने मान्छेले आफैमा यो बिल्डिङ चाहिँ असुन्दर देखिरहेछ, पिपल पलाइरहेछ, पिपलको बुटो उम्रिरहेछ। यो हेर्नु त, यो हेर्नु त, यो हेर्नु त, उहाँ उन्यु उन्यु हेर्नु न, उन्यु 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 उहाँ हेर्नुहोस्, उन्यु उहाँ हेर्नुहोस्, झारपात उहाँ हेर्नुहोस् त उक्किरहेछ डडेङ डडेङ।
हो सर, हो, तपाईँले भनेको कुरा सही हो, तपाईँले भनेको कुरा सही हो होइन? अर्कोचोटि तपाईँ अर्कोचोटि आउँदा त्यो म सबै सफा गरेर चिटिक्क बनाएर राख्छु, फेरि आउनु ल, आउँदै गर्नु है सर।
म व्यवस्था।
तपाईँ यहाँको को हो?